एकचोटि सोच्नुहोस् त, तपाईँको आफ्नै घरको मान्छे हस्पिटलको आइसियुमा हुनुहुन्छ। डाक्टरले भन्नुभएको छ कि उपचार एकदम लम्बा जान्छ, उपचार खर्च 30 देखि 40 लाखसम्म लाग्छ, अनि तपाईँको हातमा 1 रुपियाँ पैसा हुँदैन। सोच्नुहोस् त, अनि त्यो परिवारको संसार कहाँ पुगेको हो? त्यस्तै अवस्था भएको छ दोलाखा चरिकोट निवासी नारायण खत्रीको फ्यामिलीलाई। 35 वर्षीय नारायण खत्री लडेर टाउकोमा गम्भीर चोट लाग्यो। विगत 1.5 महिनादेखि मनमोहन सेन्टरको आइसियुमा हुनुहुन्छ र उहाँको उपचार भइरहेको छ, तर उहाँसँग 1 रुपियाँ पनि पैसा थिएन। किन यस्तो अवस्थामा पुग्यो त? उहाँलाई बचाउनलाई 6 महिना, 8 महिना, 1 वर्षसम्म पनि उपचार गर्नुपर्ने हुन सक्छ। नारायण खत्री एकजना 7 वर्षको छोरी, त्योभन्दा सानो एकजना छोराको पिता पनि हुनुहुन्छ। उहाँको श्रीमान बिरामी भएको पीडा श्रीमतीले यसरी पोख्दै हुनुहुन्छ।
जसरी नि यति मेरो बुढालाई बचाइदिनु भयो भने मलाई धेरै धेरै के गर्नु, यस्ता यस्ता बच्चा छन्,
बच्चाको मुख हेरिदिनु होला,
सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई बचाइदिनु होला।
उहाँको श्रीमतीको यो रुवाई केवल एउटा रुवाई मात्रै होइन, एउटा श्रीमानलाई बचाउने आश र छोराछोरीको भविष्य पनि हो। नारायण खत्रीका पिता भन्नुहुन्छ, मेरो छोरा बचाउन पायो भने नाति नातिनाहरूको भविष्य उज्जवल बन्छ भन्ने आशका साथ यसरी पीडा पोखिरहनु भएको छ।
सहयोग गरिदिनु होला। भर मागेको होइन, खानुलाई मागेको होइन, उपचारको लागि मागेको। मेरो छोराको लागि। मेरो छोराको नाम नारायण खत्री हो। उसको नाबालक बच्चा छ 2 वर्षको र एउटा छोरी छ 7 वर्षको। सक्दो धेर थोर सहयोग गरिदिनु हुनहरूमाथि हार्दिक अनुरोध गर्दछु।
यो एउटा एकजना बाउको पीडा मात्रै होइन, यो एउटा छोरा बचाउने आश पनि हो। आफू जिउँदै हुँदा हुँदै कोही पनि बाउले आफ्नो छोरालाई देख्न त के सोच्न पनि सक्दैन। त्यसकारण उहाँमा छोरालाई जसरी भए पनि बचाउनु पर्छ भनेर उहाँ लागिरहनु भएको छ। भने नारायण खत्रीको आमा पनि हामी सामु आएर मेरो छोरा बचाइदिनु पर्यो भनेर यसरी विलम्बना पोख्दै हुनुहुन्छ। तपाईँहरूको सामु मेरो छोरा बचाइदिनु पर्यो, लौ न सहयोग चाहियो भनेर आशाका हात फैलाइरहनु भएको छ।
मेरो हात जोडेर मेरो बाबु साह्रै अवस्था नाजुक छ। दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु भयो भने चिता जोडेर प्रभात बन्छ प्रभु, त्यति सहयोग गरिदिनु होला। हाम्रो नाजुक अवस्था छ, कोही कमाउने मान्छे छैन। मेरो यति छोरा थियो, त्यही पनि यस्तो भइहाल्यो, बिरामी भएर आइसी बेडमा छ। हजुरहरूले गरिदिनु भयो भने धेरै धेरै सहयोग हुन्छ, गरिदिनुहोस् हजुरहरू। के गर्नु दाजुभाइ दिदीबहिनी सबै देश विदेश हेर्नुभएका जति दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु होला, सबैले सहयोग गरिदिनु होला।
यो एउटा आमाको मात्रै रोदन होइन, यो रोदन अहिले जुन पीडा नारायण खत्रीको घरमा परेको छ, उहाँमा कति वज्रपात परेको छ भन्ने कुरा हामी सबैले बुझ्न सक्छौँ। अफसोस उहाँहरूसँग पैसा छैन, फ्यामिलीमा आर्थिक अवस्था एकदमै कमजोर भएका कारण बुढा बाबुआमा इन्डियामा भारी बोकेर आफ्नो ऋणहरू तिर्दै हुनुहुन्थ्यो भने
मेरो आर्थिक अवस्था कमजोर भएको कारणले म घरमा थिइनँ। दुःख पाएर ऋणको पिरले इन्डियातिर भारी बोक्न गएको थिएँ।
छोरा नारायण खत्री छोराछोरीको भविष्य उज्जवल बनाउने सपना बोकेर दोलखामै बसेर मेहनत गर्दै हुनुहुन्थ्यो, तर भाग्यले अरू नै कुरा लेखेको थियो। अचानक उहाँ लडेर टाउकोमा चोट लाग्यो। चोट लागिसकेपछि मनमोहनको आइसियु सेन्टरसम्म पुग्नुभयो। पुगिसकेपछि त्यहाँ डाक्टरले भन्नुभयो कि तपाईँको उपचार खर्च एकदम लामो हुनेवाला छ। 1 महिना आइसियुमा राखिसकेपछि उहाँलाई अहिले एचआइसियुमा राखेर उपचार हुँदैछ। हामीले पनि यो कुरा थाहा पाइसकेपछि गएर उहाँको भिडियोहरू बनाएर सोसियल मिडियामा हाल्यौँ, तर सोचे जति फन्डहरू भने कलेक्ट गर्न सकेन। जे जति कलेक्ट गर्न सक्यौँ त्यो कलेक्ट गरेको पैसाहरू लगेर हामीले उहाँलाई हस्तान्तरण गर्यौँ। हस्तान्तरण गरिसकेपछि उहाँको एक मात्र भनाइ थियो, म हजुरलाई फेरि पनि आश गर्नेछु, मेरो छोरा जसरी भए पनि बचाइदिनु होला। आज यो परिवार छोरा बिरामी भएको पीडामा डुबेको छ। फ्यामिलीको आर्थिक अवस्था कमजोर भएका कारण सहयोगका हातहरू फैलाउन बाध्य छ। त्यसकारण आज यो परिवारलाई दया होइन, हामी सबैको साथको खाँचो छ। एकजना व्यक्तिको जीवन बचाउनु भनेको केवल एउटा जीवन बचाउनु मात्रै होइन, एउटा परिवारको भविष्य बचाउनु पनि हो। हामी सबै मिल्यौँ भने एकजना बुवाको छोरा बचाउन सकिन्छ, एकजना आमाको रुँदै फैलाइरहनु भएको हातहरू र उहाँको आँसु रोक्न सकिन्छ, एकजना श्रीमतीको साथ रोक्न सकिन्छ र ती अबोध बुवा बिरामी हुनुहुन्छ भने थाहा नभएका बालबालिकाको बाउको काख बचाउन सकिन्छ। त्यसकारण उहाँलाई हामी सबैको साथको खाँचो छ। त्यसकारण यदि तपाईँहरू पनि नारायण खत्रीलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको औषधि उपचारमा यहाँहरूले पनि कन्ट्रिब्युसन दिन चाहनुहुन्छ भने तल दिएको क्युआरमा 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 2000 रुपियाँ जति सक्नुहुन्छ सहयोग गर्नुहोला। यदि हामीले चाह्यौँ भने 35-40 लाख रुपियाँ भनेको कुनै ठुलो रकम होइन। त्यसकारण हामी सबै मिल्यौँ भने यो उहाँलाई सहयोग गर्न सकिन्छ र उहाँको परिवारलाई खुसी राख्न सकिन्छ। त्यसकारण यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने आफूले जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। सहयोग कुनै पनि सानो ठुलो हुँदैन। त्यसकारण आफूले जति सक्नुहुन्छ सहयोग गर्नुहोला। यदि सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, ताकि मनकारी मनहरूसम्म यो भिडियो पुगोस्। हामीले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर, धेरै साथीहरूलाई सेयर गरेर फैलाउन सक्यौँ भने पक्कै पनि उहाँको ज्यान बच्न सक्छ। त्यसकारण यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, कारण यसमा तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ। धन्यवाद, नमस्कार।